हाम्रो चाहिँ आक्रमणको पहिलो निशाना के थियो भने हामीले स्टोर कब्जा गऱ्यौँ भने हामीले जित्छौँ, स्टोर कब्जा गर्न सकेनौँ भने जितिन्न, पहिलो कुरा। दोस्रो कमान्डर कब्जा गर्ने भन्ने कुरा भयो हैन। अब तेस्रो उसलाई चाहिँ आक्रमणलाई भव्य बनाउने भन्ने कुरा भयो। फायर खोल्नुपर्ने खोल्दैनन् साथीहरूले, 10 मिनट जति ढिलो गर्दै
जो साथीलाई तपाईँले भन्नुभएको थियो।
अब क्षति हुने भइसकेपछि पछि के भन्दा मैले आफै पिस्टोलबाट फायर खोलाएँ
ए
हैन। फायर खोलिसकेपछि अब त्यसपछि त लडाइँ त घमासान, एकछिन त शान्त भयो, त्यसपछि त यस्तरी घमासान भयो कि एलएमजी जिपिएमजी सबै चल्न लाग्यो। आमामामा सातो जाने।
तपाईँहरूसँग त राइफल नि?
हामीसँग दुईवटा त्यतिखेर दुईवटा चाहिँ एसएलआर थियो। अनि त्यतिखेर हामीले AK-47 हाम्रो चाहिँ ल्याउन त ल्याएको थियो, तिनवटा AK-47 र एउटा M16 आएको थियो। M16को गोली थिएन, ती 4-5वटा गोली थियो। AK-47को गोली त थियो, तर त्यो कस्तो रहेछ भने हामीले त्यो AK-47को फुर्तीमै त्यहाँ कब्जा गऱ्यौँ। तर त्यो AK-47 के भएछ भने च्याम्बरभरि सबै खेलाएर गोलीभरि त अर्को दिन हेर्न त सबै भित्र तालिएको, एउटा गोली पनि बाहिर गएन कि।
तरिका।
होलेरीमा चाहिँ हामीले 71 जना पुलिसलाई लिएर हामी चाहिँ उता ह्याङतिर गयौँ न दिउँसै।
दिउँसै
अनि एकछिन लडाइँ लड्यौँ, अनि पुलिसलाई नि अगाडि
बिहानको लडाइँ एकछिन होइन?
जनताले हेऱ्यो होला के भने होपलेस होला जनताहरू।
अब जनताले हामीसँग के बोल्ने त मेला हेर्छन् होइन। त्यसपछि के भन्दाखेरि सबै ताना छुटाउँदै त्यहाँ पुर्यायौँ।
हजुर।
त्यसपछि त्यहाँ बस्यौँ,
बिचबिचमा राखेर लानुभयो कि हटकडी लगाएर?
हटकडी लगाएन, कब्जामा गइसकेपछि कसले आँट गर्ने।
ए
त्यस पछाडि कमान्डरलाई छुट्यायौँ, अनि त्यहाँदेखि जुनियर कमान्डरहरूलाई पनि छुट्यायौँ। अनि सदस्य त अब हामीसँग अब नाच्दै हिँड्ने भयो कि नि त। पुलिसलाई बाँडेर होइन हामी तलतिर झऱ्यौँ। हाम्रा साथी अघिल्लो साथीहरू प्यारलाल फर्मेसनमा गए। प्यारलाल फर्मेसनमा गएपछि तल नुवागाउँको स्कुल छ नि, त्योभन्दा अलिकति पूर्व साइडमा पुग्ने बेलामा चाहिँ परबाट सेना आउँदै रहेछ, त्यो त्रप गरेको सेना।
हात हतियारसहित होइन?
त्योसँग भेट भएछ।
आधुनिक हात हतियारसहित।
भेट देखिएपछि सेना जस्तो देखेपछि आछ भन्ने पनि थियो के अरे, अगाडिको साथी सेना हो कि पुलिस हो भनेर, सेना हो भनेछ। क्यार नआओस् लड्न आओस् भने, होइन हजुर भने, किन आओस् त, सरकारले पठायो हजुर भन्दो रहेछ। घन्टा एकपछि चाहिँ के भयो भन्दाखेरि फेरि दुईवटा आर्मीको हेलिकप्टर आएर बसाल्ला जस्तो आयो क्या, त्यही टपमा बसाल्ला जस्तो गरेर आएपछि ए भन्ने कुरो भयो। वारी डाँडादेखि पारी डाँडासम्म त्यसलाई पनि ठोकिदिइहाल्यौँ फेरि। तिनीको नि आगोको झिल्का निस्किन्छन् हेलिकप्टरबाट। पछि सहिद हुनुभयो, त्यसले भन्थ्यो क्या मेरो माथि त सिउँडी छाट्रक्क पारेर माथि बसालिदियो यार भन्थ्यो कि। त्यसो हाम्रो साथी पनि के कम, अगाडिको त्यो उनीहरूले चाहिँ आठ सात बनाएको त्यो चाहिँ झोला सोला उडाइदिएछ, ठडाइदिएछन्। अनि त्यस पछाडि उनीहरू के भन्दाखेरि अब त सकिन्न भनेपछि हात फायर डाउन गरेछन्। अनि त्यस पछाडि के भन्दा त्योभन्दा पछि हो कि वार्ता भएको, कम्पनी र प्लाटुनसम्म थियो। त्योभन्दा पछाडि के भयो भने नामका हिसाबले के राख्ने, पहिला कहिले कसैले जनसेना भन्थे, कसैले माओवादी सेना भन्थे, प्रायः हामीले चिन्ने कम्पनी, प्लाटुन, स्क्वाड भनेर चिन्थ्यौँ।
हजुर।
अनि पछि एउटै संरचना के भयो भन्दाखेरि त्यसपछि यसको नाम के राख्ने भनेर जनमुक्ति सेना राख्ने भन्ने निर्णय त्यहाँ भयो। मङ्सिर 8 गते घोराइ हानेर स्याङ्जा हान्यौँ, त्यही दिन चाहिँ सल्लेरी, तर त्यहाँ चाहिँ एक्सिडेन्टल्ली तिनीहरूको त्यो दिन भएन, अनि उनीहरूले चाहिँ 10 गते हाने।
सल्लेरी।
अनि त्यहाँदेखि पूर्व पश्चिम चाहिँ 3वटा सदरमुकाम उठाउने र यहाँको ब्यारेक अनि एमुनेसन साइडको सबभन्दा भयङ्कर चाहिँ ऊ भयो होइन। त्यो बबन्दर आक्रमण भयो, त्यो भएपछि ऊ चाहिँ ब्रेक भयो, वार्ता ब्रेक पनि भयो।
मङ्सिर 8 गते जनमुक्ति सेना पनि घोषणा भयो।
मङ्सिर 8 त्यही दिन जनमुक्ति सेनाको घोषणा पनि त्यही दिन भयो। यसरी जनमुक्ति सेना दिवस मानिएको कारण त्यहाँबाट हो। तर त्योभन्दा अगाडि घोराइ आक्रमण गर्न आउनुभन्दा पहिला चाहिँ के भयो भने बटालियनको पुनर्गठन भयो। भेरी कर्णालीको चाहिँ कम्पनी कमान्डर भयो, तर अस्थायी रूपमा कम्पनी के अरे बटालियनको फर्मेसन चलाउने गरिकन भयो। त्यसरी के भन्दाखेरि नयाँ संरचना बन्यो। त्यो सबै फोर्सलाई फेरि केन्द्रित गरेर घोराइ आक्रमण गर्दाखेरि अनि त्यतिखेर नारायणपुर चौकी पनि कब्जा गरेको एकै रातमा।
ए एकै रातमा नि?
अनि त्यहाँदेखि त्यो भएर अनि त्यतिखेर के भन्दाखेरि सबभन्दा ठुलो होइन, हामीले त्यतिखेर सबभन्दा ठुलो र आर्मीसँगको पहिलो औपचारिक फाइट, आम्ने सामने त पहिले नै भएको, अनि फायर ओपन, औपचारिक फायर ओपन भएको त्यसरी हो होइन। उसको सुर्खेतका साथीहरूले चाहिँ 8 बजी नै पड्काइदिएछन्, 11 बजी टाइम थियो, उनीहरूलाई 8 बजी हानिदिएछन्। त्यस देशव्यापी सेनालाई अलर्ट गरे नि त। अनि अलर्ट गरेर हामी त यहाँको आर्मी त अलर्ट भएको आर्मीलाई हान्यो नि त।
ए मान्छेहरूले भन्छन् के अझै भ्रम रहेछ, आज तपाईँबाट सुनियो है।
त्यो त छ, तर त्यो भएको के भन्दा हामी चाहिँ पासाङ र म चाहिँ यहाँ माथि चाहिँ आएर बगालेमा आइरहेको बेलामा बिगुल बजायो।
सुतिरहेको आर्मीलाई हानेको भनेर भन्छन्।
अलर्टको बिगुल भन्नाले स्ट्यान्ड अपको चाहिँ बिगुल बजायो होइन, स्ट्यान्ड अपको बिगुल बजायो।
ए अँ अँ
अनि त्यसपछि पासाङले के हो के हो भने म त नियमित होला भने बुढाले त फेरि यो अलिअलि जाने रहेछन् बुढाले, यो त सामान्य चाहिँ बिगुल होइन भने ए भन्ने कुरो भयो रहेछ।
अँ
फेरि यो त स्ट्यान्ड अपको चाहिँ बिगुल बजायो, किन यसो भयो, धेरै वर्षपछि बजायो आर्मीले भनेछ। अनि बुढाहरू चाहिँ यसो पर गएर हेरेर गाड गर्न घुरघुर गर्छ रे, पर पोजिसन ल्याएको छ रे, पर यता दगुर्छन् रे उता दगुर्छन्, हो खत्तम हुने भयो। त्यतिखेर सेट भएको भए बुढाहरूले फर्काउने रहेछन् होइन हामीलाई, अब क्षति हुन्छ भनेर।
किनभने क्षति हुन्छ भनेर।
अनि त्यसपछि त अब केही छैन, अब गइगयौँ हामी परियौँ
अब के गर्ने के गर्ने?
झ्याप्पै हमला गर्नुभयो।
होइन। अनि त्यसपछि के सुरक्षित भइयो नि त। त्यस पछाडि त्यो भएपछि अब त्यसपछि के भन्दाखेरि अर्को दिन चाहिँ हामीले यहाँको डाँडामा थियौँ, त्यहाँबाट हामी चाहिँ खाना खाएर निस्किने भनिरहेको थियौँ।
अब त बाँचियो भन्ने भयो उहाँहरूको होइन।
त्यो बिहानैबाट हेलिकप्टर घुमाउनु लाग्यो, आर्मीको हेलिकप्टर।
त्यो कब्जा गरेकै बिहानदेखि अर्को दिन।
अर्को दिन, त्यो दिन भएन, अर्को दिन गिरिजा चाहिँ प्रधानमन्त्री थिए नि त।
ए ए प्रधानमन्त्री।
अनि अर्को दिन बिहानैदेखि चाहिँ भएछ। अनि सेना चाहिँ खासमा 3 ठाउँ ड्रप गरेको भन्छन्, त्यो अरू ठाउँ चाहिँ हामीलाई थाहा भएन। नुवा गाउँमा एउटा ग्रुप ड्रप गरेछ। अनि पछि चाहिँ के भन्दाखेरि पछि गर्दा गर्दा त ह्याङको डाँडामा हामी बसेका छौँ, वाल्लोपट्टि स्कुल छ, त्यहाँ हारे M16 MI-17 चाहिँ त के अरे बसालिहाल्यो हेलिकप्टर। अनि सेना फटाफट झरिगयो, हेरिरहेछन्, फटाफट झरिगयो। त्यतिखेरसम्म पुलिसलाई सब टाइट बाँधेर लग्ने तयार गरेका छौँ, त्योभन्दा पहिला बाँधेका थिएनौँ, त्यहाँ बाँध्यौँ।
हजुर।
अनि त्यो हेलिकप्टर चाहिँ त्यहाँ बसाले भए नि कमसेकम वारपार हुन्थ्यो नि त, केही भएन। अनि त्यहाँ चाहिँ सब फटाफट फेरि उनको चाहिँ फोर्सलाई लोड गरेर त हाम्रो बिचमा बसाल्न आइगयो क्या। त्यसो त के हार्ने त भन्ने कुरा भयो, आदेश भयो, ठोक भन्ने कुरा भयो। अनि अब त्यतिखेर दुईवटा चाहिँ SLR थियो, अनि अरू चाहिँ 303 थियो। बजाइदिउँ
हेलिकप्टरलाई
हेलिकप्टरलाई। हेलिकप्टरको तल्लोपट्टि चाहिँ पुरै ब्लेड प्रुफ हुने रहेछ। अनि यताबाट हान्यो, यतापट्टि फर्काउँछ, अनि उताकोले हान्छ, सिसा सिसा झारिदिन्छ, फेरि उता फर्काउँछ, यताकोले सिसा सिसा झारिदिन्छ। एउटा कर्नेल घाइते भएछ, एउटा पाइलट काउट घाइते भएछ, एउटा मात्र पाइलट बचेको छ। त्यो अरू पनि त्यहाँ भएकाहरू नि कोही घाइते भएछन्, कोही चाहिँ उ भएनछन्, तर कर्नेल घाइते भएछ। त्यसपछि त्यो हेलिकप्टर त अब सिसा सिसा झरेपछि धुनमुनि दाइ पर डुम्लाभन्दा मुनि त्यहाँ चाहिँ बसाल्न गएछ। अनि बसाले, तर अब त्यहाँ त सुरक्षित त्यसैमा छन्, तल आर्मी तल झारे त छुट्टै छ त्यो।
आर्मीहरू त छन् उहीँ स्ट्यान्ड। ए झारे छैन, टलै छन्।
त्यस पछाडि के भयो भने, अनि त्यस पछाडि के भन्दाखेरि उनी चाहिँ त्यहाँबाट पनि अब सुरक्षित हुन्न भनेपछि त्यो हेलिकप्टर चाहिँ त्यो पाइलटले जबरजस्ती त्यहाँबाट तुलसीपुर पुर्याएछ। तुलसीपुर गएपछि त्यो हेलिकप्टर उडेन कहिले पनि। पछि चाहिँ झुन्डाएर काठमाडौँ ल भन्थे। त्यो चाहिँ के भन्दाखेरि सेनासँग बाध्यताले आम्ने सामने हो कि त्यो। त्यस पछाडि
अनि अब त्यहाँ त वार्ता भएको छ नि त्यो।
हामी त्यहाँबाट पुलिसलाई बाँडेर होइन हामी तलतिर झऱ्यौँ। हाम्रा साथी अघिल्लो साथीहरू प्यारलाल फर्मेसनमा गए। प्यारलाल फर्मेसनमा गएपछि तल नुवा गाउँको स्कुल छ नि, त्योभन्दा अलिकति पूर्व साइडमा पुग्ने बेलामा चाहिँ परबाट सेना आउँदै रहेछ, त्यो ड्रप गरेको सेना।
हात हतियारसहित होइन, आधुनिक हात हतियारसहित।
त्योसँग भेट भएछ। भेट देखिएपछि सेना जस्तो देखेपछि आछ भन्ने नि थियो के अरे, अगाडि सेना अघि पुलिस हो भनेर सेना हो भनेछ। क्यार नआओस्, लड्न आओस् भने होइन हजुर भने, किन आओस् त, सरकारले पठायो हजुर भन्दो रहेछ।
गिरिजाको पालामा त्यतिखेर।
त्यसपछि उनीहरूले किन त्यो टापुमा चाहिँ फर्मेसन सेट गरे। हाम्रो साथीले फेरि सर्कलमा चाहिँ घेरा हाने होइन, घेरा हाने। त्यसपछि घेरा हानिसकेपछि अब उनी पनि चाल गर्दैनन्, हाम्रो नि अब छोड्ने कुरो भएन होइन। त्यसपछि अब हान्ने कुरा हान्ने पड्काएन।
कसैले पड्काइन जाओस्।
घन्टा एकपछि चाहिँ के भयो भन्दाखेरि फेरि दुईवटा आर्मीको हेलिकप्टर आएर बसाल्ला जस्तो आयो क्या, त्यही टपमा बसाल्ला जस्तो गरेर आएपछि ए भन्ने कुरो भयो। वारी डाँडादेखि पारी डाँडासम्म त्यसलाई पनि ठोकिदिइहाल्यौँ फेरि। तिनीको नि आगोको झिल्का निस्किन्छन् हेलिकप्टरबाट। अनि त्यस पछाडि तिनी पनि फेरि के, तिनी पनि धुनमुनाउँदै भागे, कता कति चोट लाग्यो के भयो थाहा भएन, बस्नु पाएनन्।
जे होस् बसेनन् त्यहाँ।
त्यसै त्यो बेलामा के गरेछन्, हाम्रो साथीहरूलाई हानेछ क्या आर्मीले।
ए
अनि त्यो रोशन पछि सहिद हुनुभयो, त्यसले भन्थ्यो क्या मेरो माथि त सिउँडी छाट्रक्क पारेर माथि बसालिदियो यार भन्थ्यो कि। त्यसो हाम्रो साथी नि के कम, अगाडिको त्यो उनीहरूले चाहिँ आठ सात बनाएको त्यो चाहिँ झोला सोला उडाइदिएछ, ठडाइदिएछन्। अनि त्यस पछाडि उनीहरू के भन्दाखेरि अब त सकिन्न भनेपछि हात फायर डाउन गरेछन्। अनि त्यस पछाडि के भन्दा त्योभन्दा पछि हो कि वार्ता भएको।
अब कसरी सुरुवात भयो वार्ता भनिदिनुहोस्।
वार्ता यसो भयो, त्यहाँ उनले घेरा मारिसकेपछि के भयो भन्दाखेरि अब लड्न खोज्या हो भनेर लड्न खोज्या होइन भन्ने कुरा भयो।
के कस्तो भयो, माइकबाट भयो कि के?
होइन, पहिला चाहिँ माइकबाट कुरा भयो, तर पछि चाहिँ के भन्दा उनले एउटा दुईवटा प्रतिनिधि उनले पठाए, हामीले दुईवटा प्रतिनिधि पठाएर उनले सिभिलमा होइन र उसमै हतियार बिनाको ड्रेसमै, अब हाम्रो त अब सिभिलै थियो, कति नै ड्रेस पुग्थ्यो र।
ड्रेसमै।
अनि दुईवटा गएर के गरे भन्दाखेरि एउटा चाहिँ घोडागाउँको सङ्कल्प भन्ने थियो, अर्को को थियो, दुईवटा गएर यताबाट वर्षमानले पत्र लेख्ने, पासाङ अलि साइडमा हुनु रहेछ, अनि वर्षमानले पत्र लेख्ने, उताबाट उसको कमान्डरले पत्र लेख्ने गरेर त्यहाँ के भन्दा पत्र आदान प्रदान भयो। अब त्यहाँदेखि उनीहरूलाई के भन्दाखेरि पछि चाहिँ हामीले तपाईँहरू जान सक्नुहुन्छ, अब पश्चिमको बाटो खुल्ला छ जानुहोस् भने हामीले भनेपछि उनीहरूले हामीलाई जाने आदेश छैन, तपाईँहरू जान सक्नुहुन्छ
हजुर।
ए
भन्ने कुरा भएपछि हामी निस्केर गइहाल्यौँ। पुलिस तानेर हामीले दुम्ला आरामसँग ए लाइन लाएर अनि त्यहाँबाट होइन अबेलै भएको थियो, माथि डाँडा पुग्दासम्म अँध्यारो भएको थियो, डाँडामा गएर भात खायौँ होइन, त्यो मेसेज बनाएर चाहिँ साथीहरूले, त्यहाँबाट गएर अनि पल्लोपट्टि गएर बास बस्यौँ।
आरामसँग लाइन लागेर
अनि अर्को दिन दुम्ला गएर हामी त माथि समीक्षा बैठक बसिरहेछौँ, उता गिरिजाले घेरिरहेको छु कि घेरिरहेको छु भन्छ होइन। अनि माथि गएर त्यो पुलिसहरूलाई 3 ग्रुप बनाएर उनलाई प्रशिक्षण दिएर एक ग्रुपलाई रुकुम, एक ग्रुपलाई सल्यान, एक ग्रुपलाई अनि रोल्पामा राख्ने गराएर हामी त फेरि त्यो फेरि चाहिँ चौकी हान्ने भनेर चकचके चौकी आक्रमण गर्ने भनेर म त प्युठान पुगेको थिएँ सर्वे गर्न। अनि त्यो बेलामा प्युठान पुग्दासम्म घेरिरहेछौँ भन्थे।
रेडियोबाट।
अनि पछि फेरि पश्चिममा साथीहरूले एउटा चौकी उठाइदिनु भयो, अनि यता गिरिजाले राजीनामा गर्यो, अनि देउबा चाहिँ प्रधानमन्त्री भयो। त्यसपछि हामी त्यतिखेर चाहिँ चकचके चौकी हाम्रो ग्रुपले चाहिँ चकचके चौकी 11 नम्बर प्लाटुन र 7 नम्बर प्लाटुन त्यति मिलेर चाहिँ चकचके चौकी उठाउने तयारीहरू फोर्स पनि केन्द्रित गरिसक्यो त्यहाँ। त्यो बेलामा यता सिज फायर भयो।
ए फेरि
सिज फायर भएपछि सेनासँग आम्ने सामने भएको त्यही हो, पुलिससँग अन्तिम सेनासँग आम्ने सामने भएको त्यही हो। त्यस पछाडि वार्ताकाल सुरु भयो। वार्ताकाल सुरु भएपछि हामीले के गर्यौँ भन्दाखेरि अब धेरैवटा तालिमहरू गऱ्यौँ। सुरुमा थबाङ तालिम गऱ्यौँ, त्यस पछाडि के भन्दा थबाङ तालिम पछाडि उता वार्ता चलि नै रहेछ। अनि थबाङ तालिम पछाडि हामीले के गर्यौँ भन्दाखेरि पछि उपाबाङमा चाहिँ के भएको हो भने पहिलो चाहिँ अब जनपरिषदको चाहिँ राष्ट्र सम्मेलन भएको हो। अनि त्यसैमा फेरि के भन्दा सेनाको पनि राष्ट्र सम्मेलन भयो, पहिलो राष्ट्रिय सम्मेलन भयो।
हजुर हजुर।
त्यही हलमा सेनाको पनि राष्ट्रिय सम्मेलन भयो। अनि जन्म हो त्यहाँ होइन, त्यतिखेरसम्म हाम्रो के थियो भन्दाखेरि कम्पनी र प्लाटुनसम्म थियो।
जनमुक्ति सेनाको गठन त्यही भयो नि नाम।
त्योभन्दा पछाडि के भयो भने नामका हिसाबले के राख्ने, पहिला कहिले कसैले जनसेना भन्थे, कसैले माओवादी सेना भन्थे, प्रायः हामीले चिन्ने कम्पनी, प्लाटुन, स्क्वाड भनेर चिन्थ्यौँ।
हजुर
अनि पछि एउटै संरचना के भयो भन्दाखेरि त्यसपछि यसको नाम के राख्ने भनेर जनमुक्ति सेना राख्ने भन्ने निर्णय त्यहाँ भयो।
हजुर।
फर्मेसन गर्छ भने
कति सालतिर दाइ त्यहाँ?
फर्मेसन अब 58 साल साउनमा हो, तिथिमिति त मलाई थाहा भएन होइन, साउनमा।
ए हजुर, 58 साल साउन।
अनि त्यसपछि त्यहाँदेखि त्यो भइसकेपछि फेरि त्यो यसलाई चाहिँ फेरि के भन्दाखेरि निर्णय त भयो तर साइलेन्समा राख्ने भन्ने कुरो भयो होइन, साइलेन्समा राख्ने भन्ने कुरो भयो। अनि पछि चाहिँ एउटा ऐन मौकामा चाहिँ यसलाई घोषणा गर्ने भन्ने कुरो भयो। अनि एउटा थाई बटालियन बन्यो, बटालियन कमान्डर पासाङ हुनुभयो, कमिसार त उही छँदैछ पर्समान। बटालियनको भिसी चाहिँ राजेश हुनुभयो क्यारे। अनि त्यसपछि एउटा चारवटा कम्पनीहरू भयो त्यतिखेर। अनि चारवटा कम्पनीहरूमा एउटा कम्पनी चाहिँ वरुणको नेतृत्वमा, एउटा कम्पनी चाहिँ हिमालको नेतृत्वमा, एउटा कम्पनी परिवर्तनको नेतृत्वमा, एउटा कम्पनी चाहिँ विविधको नेतृत्वमा। त्यस पछाडि त्यही ठाउँमा त्यहीमा फर्मेसन घोषणा भयो। त्यस पछाडि हामीले फेरि के भन्दाखेरि कम्पनीको तालिम हामीले उसमा गयौँ, के अरे क्याङ्सीमा गऱ्यौँ। अनि बिचमा चाहिँ
त्यति बेला प्रहरी सब उठिसकेको थियो नि।
होइन यसो थियो, धेरैजसो प्रहरी उठिसकेको थियो, केही ठाउँहरू थियो। अनि त्यतिखेर हामीले के थियो भन्दाखेरि वार्ता बाँधिने जस्तो भएपछि हामीले के भन्दाखेरि चौरधारीको तयारी गऱ्यौँ। तर पछि फेरि वार्ता फेरि लम्बिने भएपछि हामीले फेरि के भन्दा तत्काल के गर्ने भन्दा अहिले पोस्टपोन गर्ने भन्ने कुरो भयो। त्यहाँदेखि क्याङ्सीमा गएर तालिम गऱ्यौँ। अनि त्यहाँदेखि पछि फेरि के भन्दाखेरि अब मङ्सिरमा मात्र फेरि हामीले के भन्दाखेरि वार्ता ब्रेक गर्नुपर्ने भयो। त्यसपछि मङ्सिर 8 गते घोराइ हानेर स्याङ्जा हान्यौँ, त्यही दिन चाहिँ सल्लेरी, तर त्यहाँ चाहिँ एक्सिडेन्टल्ली तिनीहरूको त्यो दिन भएन।
सल्लेरी।
अनि उनीहरूले चाहिँ 10 गते हाने। अनि त्यहाँदेखि पूर्व पश्चिम चाहिँ 3वटा सदरमुकाम उठाउने र यहाँको ब्यारेक अनि एमुनेसन साइडको सबभन्दा भयङ्कर चाहिँ ऊ भयो होइन, त्यो बबन्दर आक्रमण भयो।
त्यो भएपछि ऊ चाहिँ ब्रेक भयो, वार्ता ब्रेक पनि भयो।
मङ्सिर 8 गते जनमुक्ति सेना पनि घोषणा भयो।
मङ्सिर 8 त्यही दिन जनमुक्ति सेनाको घोषणा पनि त्यही दिन भयो। यसरी जनमुक्ति सेना दिवस मानिएको कारण त्यहाँबाट हो। तर त्योभन्दा अगाडि घोराई आक्रमण गर्न आउनुभन्दा पहिला चाहिँ के भयो भने बटालियनको पुनर्गठन भयो। बटालियनको पुनर्गठन हुँदाखेरि पासाङ कमिसनर हुनुभयो, राजेश कमान्डर हुनुभयो, वरुण भिसी हुनुभयो। अनि एउटा कम्पनीको कमान्डर जित भए, एउटा कम्पनी कमान्डर म भएँ, एउटा कम्पनी कमान्डर महान भए। अनि उता पश्चिमतिर फेरि के भन्दाखेरि सुदूरपश्चिमको चाहिँ कम्पनी कमान्डर चाहिँ विविध पहिले छँदै थिए, त्यहाँ अस्थायी बटालियनको पनि कमान्ड गर्ने, तर चाहिँ स्थायी रूपमा कम्पनी कमान्डर भए।
ए
मान्छे यता चाहिँ के भन्दाखेरि के अरे परिवर्तन चाहिँ भेरी कर्णालीको चाहिँ कम्पनी कमान्डर भए, तर अस्थायी रूपमा कम्पनी के अरे बटालियनको फर्मेसन चलाउने गरिकन भयो। त्यसरी के भन्दाखेरि नयाँ संरचना बन्यो। त्यो सबै फोर्सलाई फेरि केन्द्रित गरेर घोराई आक्रमण गर्दाखेरि अनि त्यतिखेर नारायणपुर चौकी पनि कब्जा गरेको एकै रातमा।
ए एकै रातमा नि?
अनि त्यहाँदेखि त्यो भएर अनि त्यतिखेर के भन्दाखेरि सबभन्दा ठुलो होइन, हामीले त्यतिखेर सबभन्दा ठुलो र आर्मीसँगको पहिलो औपचारिक फाइट, आम्ने सामने त पहिले नै भएको, अनि फायर ओपन, औपचारिक फायर ओपन भएको त्यसरी हो। जनमुक्ति सेना गठन
तर तपाईँ त त्यति बेला धेरै लडाइँमा सहभागी भएको मान्छे, अनौठो अनुभूति त भएन होला त्यही?
किन नहुनु नि अनौठो हुने? पहिलो कुरा हामीले आर्मीलाई साइलेन्सली एट्याक गर्ने र अनि त्यहाँदेखि त्यो चाहिँ आर्मीलाई चाहिँ थाहै नदिएर गर्ने भनेको हो। त्यही दिन अनौठो भइगयो। अब अनौठो के भयो भने होइन, उसको सुर्खेतका साथीहरूले चाहिँ 8 बजी नै पड्काइदिएछन्, 11 बजी टाइम थियो, उनीहरूलाई 8 बजी हानिदिएछन्।
अनौठो भइगयो।
त्यस देशव्यापी सेनालाई अलर्ट गरे नि त। अनि अलर्ट गरेर हामी त यहाँको आर्मी त अलर्ट भएको आर्मीलाई हान्यो नि त।
ए मान्छेहरूले भन्छन् के अझै भ्रम रहेछ, आज तपाईँबाट सुनियो है,
त्यो त छ, तर त्यो भएको के भन्दा हामी चाहिँ पासाङ र म चाहिँ यहाँ माथि चाहिँ आएर बगालेमा आइरहेको बेलामा बिगुल बजायो, अलर्टको बिगुल भन्नाले स्ट्यान्ड अपको चाहिँ बिगुल बजायो होइन, स्ट्यान्ड अपको बिगुल बजायो।
सुतिरहेको आर्मीलाई हानेको भनेर भन्छन्। ए
अनि त्यसपछि पासाङले के हो के हो भने म त नियमित होला भने, बुढाले त फेरि यो अलिअलि जाने रहेछन् बुढाले, यो त सामान्य चाहिँ बिगुल होइन भने ए भन्ने कुरो भयो रहेछ फेरि। अनि यतापट्टि के भयो भन्दा अनि हामी चाहिँ यहाँ चाहिँ के अरे बरारा भन्दा माथितिर आउने बेलामा फेरि स्ट्यान्ड डाउनको चाहिँ बिगुल बजायो। स्ट्यान्ड अप हुँदा सबका सब हाजिर हुने, स्ट्यान्ड डाउनमा ड्युटी फुल गर्ने, तर के भन्दाखेरि अब अग्रम बग्रम फेरि आफ्नो ठाउँमा बस्ने भन्ने कुरा रहेछ। यो कुरा फेरि के भयो भन्दाखेरि यहाँ चाहिँ फेरि आक्रमण हुँदैछ भन्ने त फेरि विप्लव र वर्षमान त फेरि यहीँ बजारमै थिए होइन, सबभन्दा व्यवस्थित खालको आक्रमण पनि हो कि। अनि त्यहाँनिर यहीँभित्र थिए, त्यसै उनीहरू बसेको घरमा पुरानो चाहिँ आर्मी रहेछ घर चाहिँ, त्यो बुढाले के औ यो त स्ट्यान्ड अपको चाहिँ बिगुल बजायो, किन यसो भयो, धेरै वर्षपछि बजायो आर्मीले भनेछ। अनि बुढाहरू चाहिँ यसो पर गएर हेरेर घार घरमा घुरघुर गर्छ रे, पर पोजिसन ल्याएको छ रे, पर यता दगुर्छन् रे उता दगुर्छन्, हो खत्तम हुने भयो। त्यतिखेर सेट भएको भए बुढाहरूले फर्काउने रहेछन् होइन हामीलाई, अब क्षति हुन्छ भनेर।
किनभने क्षति हुन्छ भनेर।
अनि त्यसपछि त अब केही छैन, अब गइगयौँ हामी परियौँ
अब के गर्ने के गर्ने?
झ्याप्पै हमला गर्नुभयो।
होइन। अनि त्यसपछि हाम्रो चाहिँ आक्रमणको पहिलो निशाना के थियो भने हामीले स्टोर कब्जा गऱ्यौँ भने हामीले जित्छौँ, स्टोर कब्जा गर्न सकेनौँ भने जितिन्न, पहिलो कुरा। दोस्रो कमान्डर कब्जा गर्ने भन्ने कुरा भयो होइन। तेस्रो उसलाई चाहिँ आक्रमणलाई भव्य बनाउने भन्ने कुरा भयो। त्यसपछि के भन्दाखेरि पूर्वी साइडबाट चाहिँ के थियो भन्दाखेरि कोटघरमा पुग्नलाई सबभन्दा, स्टोर हाउसमा पुग्नलाई सबभन्दा सर्टकट बाटो थियो।
हजुर।
अनि कमान्डर माथिल्लो साइडमा बस्थ्यो होइन। अनि एउटा एउटा भाग पऱ्यो के त्यहाँ, त्यो कम्पनीले आक्रमण गरे हो त्यो, अरूभरि अरू अरू ठाउँ गयो होइन, कम्पनीले त्यहाँ आक्रमण गरे, के अरे कम्पनीले बटालियनले त्यहाँ आक्रमण गरे कि। अनि त्यसरी पासाङ पनि त्यही साइडमा थिए, यता साइडमा, म यहाँ तल्लो साइडमा बसेको थिएँ, तल्लो साइडको कमान्डर गरेको थिएँ मैले।
हजुर।
अनि त्यसपछि त के भन्दाखेरि अब त अझ गजब के भयो भने टाइममा हो फायर खोल्नुपर्ने, खोल्दैनन् साथीहरूले, 10 मिनट जति ढिलो गर्दै
जो साथीलाई तपाईँले भन्नुभएको थियो।
अब क्षति हुने भइसकेपछि पछि के भन्दा मैले आफै पिस्टोलबाट फायर खोलाएँ
ए
होइन। फायर खोलिसकेपछि अब त्यसपछि त लडाइँ त घमासान, एकछिन त शान्त भयो, त्यसपछि त यस्तरी घमासान भयो कि एलएमजी जिपिएमजी सबै चल्न लाग्यो। आमामामा सातो जाने।
तपाईँहरूसँग त राइफल नि?
तपाईँहरू के थियो नि हतियार?
हामीसँग दुईवटा त्यतिखेर दुईवटा चाहिँ एसएलआर थियो। अनि त्यतिखेर हामीले AK-47 हाम्रो चाहिँ ल्याउन त ल्याएको थियो, तिनवटा AK-47 र एउटा M16 आएको थियो।
AK-47 थियो अरे नि, AK-47।
M16को गोली थिएन, 4-5वटा गोली थियो। AK-47 को गोली त थियो, तर त्यो कस्तो रहेछ भने हामीले त्यो AK-47 को फुर्तीमै त्यहाँ कब्जा गऱ्यौँ। तर त्यो AK-47 के भएछ भने च्याम्बरभरि सबै खेलाएर गोलीभरि त अर्को दिन हेर्न त सबै भित्र तालिएको, एउटा गोली पनि बाहिर गएन कि।
तरिका।
पड्किन त बेसन पड्क्यो नि त। तर यसो भयो, त्यो चाहिँ कब्जामा के भन्दा एउटा पड्किनेको कुरा पनि भयो। त्योभन्दा पनि ऊ के भन्दाखेरि मेन जहाँबाट हामीले घेरा तोड्ने भनेको त्यो ठाउँमा जिपिएमजी सेट गरेर छ। अब आर्मीले जिपिएमजी हान्दाखेरि हाम्रो साथीहरूले के हेरे भन्दाखेरि केले हानेको छ भनेको भए डर हुन्थ्यो होइन। तर फायर इफेक्ट हेर्दाखेरि यसले फायर इफेक्ट छैन, माथिबाट गइरहेछ भनेपछि प्राउन पोजिसनमा गएर होइन, तपाईँहरूकै गाउँको रैजल भन्ने हुनुहुन्छ नि, उहाँले चाहिँ किन ब्यारेलबाटै तानेर ल्याउनु भएछ।
हजुर,
अनि त्यो अनि लग्यो लग्यो भनेर अनि लग्यो, अनि चलाउँदा चलाउँदै चल्दा चल्दै ब्यारेलबाट ठुटेर ल्याइदिए, लग्यो लग्यो भन्छ अरे।
चलाउँदा चलाउँदै रहेछ होइन?
अनि आफू त के ल्याएँ भने थाहा नि भन्छ, पल्लोपट्टि ल्याएर के आन्ध्रा भुँडीसँग ल्याएको छु, के ल्याएँ भन्छ अरे साथीले। बेल्टसँग गएको होइन, शब्द त फेरि गाउँले शब्द भयो नि त। त्यतिखेर रैजलले त्यो त्यहाँ गरेको चाहिँ सबभन्दा ऊ। अनि त्यहाँदेखि त्यो टोलीसँग गएकोले के भन्दा एकैचोटि के भन्दाखेरि उसमा कोटघरमा आक्रमण गर्ने बेलामा त्यहाँ चाहिँ अलर्ट गराउने बेलामा के रहेछ भन्दाखेरि कोटघर सबै खुल्ला गरेर छ कि, ढोका खोलेर छ कि, हामीले ढोका तोड्ने हतियार राख्ने ठाउँ खुल्ला रहेछ।
कोटघर भन्नाले हतियार।
त्यसमा मेजर क्याप्टेन त्यहीँ रहेछन्, बैठक बस्दै रहेछन् के। त्यही बेला अट्याक भएपछि चार्ज गर्दाखेरि मेजर त्यहीँ ढलेछन्, क्याप्टेन चाहिँ ज्यान जोगाएछन्। त्यस पछाडि के भयो भन्दा त्यहाँभित्र गइसकेपछि त अब कोइला राख्ने कुरो भएन, जे जेले भयो नि। अब त्यहीँको भित्रको ल्याएर हाम्रो के भन्दा अब चलाउन जाने त एसएलआर मात्र हो, एसएलआर ल्याएर चलाएछ साथीहरूले होइन। अब त्यो सबै वरपर गरे, अनि त्यहाँदेखि ल्याउँदै अनि त्यहाँदेखि त्यो एलएमजी सेलएमजी सबै ल्याएर अनि तल चाहिँ बाहिर पास गरे। पास गरेपछि त यो चाहिँ के भन्दाखेरि अब त्यतिखेर त भेडा सिंह जस्तो देखिन्थ्यो कि होइन, यत्रो ठुलो मोटो चाहिँ भएको के हो भन्ने भयो।
हजुर,
अनि पासाङ कहाँ पुगेर कमान्डर कहाँ पुगेर ल के हो यो सिकाउनुहोस् भन्दाखेरि बुढाले फेरि चाहिँ इन्डियाबाट सिकेर आउनु भएको रहेछ, ल यसरी हान भनेपछि त्यो ल अनि त्यहाँदेखि त्यहाँ गएर अनि त्यहाँदेखि त्यसो त्यो राइफल लगाएर चारैतिरबाट 4-5वटा चाहिँ के भन्दाखेरि एलएमजी जोडेर हान्ने बेलामा चाहिँ अब उनीहरू चाहिँ के भन्दा त्यसपछि त्यो पनि डाउन भएनन्।
पिपल्स वारले सिकाएको होला।
बम हान्दाखेरि पनि त्यहाँको चाहिँ उहरू पड्किन्न, मेजर मरिसके, पहिले नै मरे।
मेजर कब्जामा। ए मेजर मरिसक्यो।
त्यो लास्ट दुईवटा चाहिँ ऊहरू चाहिँ के अरे ब्यारेक चाहिँ यति मजबुत ब्यारेक रहेछ कि त्यो चाहिँ केही पनि भएन। पछि चाहिँ अनि जबरजस्ती त्यहाँ पुगेर एलएमजीले डाउन गरेर अनि त्यहाँ पुगेर भित्र ग्रेनेड छिराएपछि बल्ल चाहिँ उनीहरूले हात उठाए। अनि त्यसपछि कब्जा भएको, सबभन्दा लास्टमा कब्जा भएको त्यो तल्लो खण्डको ब्यारेक हो। अनि त्यो ब्यारेक घर त्यसै त्यो सबै उसबाट ब्यारेक घरभित्र पसेर त्यहाँबाट चाहिँ उनले चाहिँ के भने एलएमजी जोडेर हानेर हाम्रो त धत्तु उडाइदियो नि त। अनि पछि चाहिँ के भने हाम्रो गोलीभरि पनि सकिगयो, हाम्रो साथी 8 जना सहित भइगयो। अनि त्यहाँदेखि त्यो पछि फेरि के भन्दाखेरि जोडजाम गरेर अनि त्यसपछि चाहिँ हामीले बल्ल बल्ल हामीले चाहिँ कब्जा गरेको हो त्यतिखेर। अब त्यो अनौठो भयो।
जे होस् आत्मसमर्पण गर्नुभयो, आत्मसमर्पण पुरैले होइन?
तर आत्मसमर्पण त पछि त नगरिकन सन्चै भएन नि त। अब मान्छे मर्ने भइसकेपछि गर्न भने उनीहरूको 14 जना त आर्मी मऱ्यो नि त। अनि त्यसपछि अनि उतापट्टि के भन्दा त्यसपछि त्यो अनौठो त्यहाँ भयो। त्यसै त्यहाँ चाहिँ के भन्दाखेरि सपना र बिजोग तिनी दुईजना जोडी चाहिँ के भन्दाखेरि शहीद भए एकै ठाउँमा, सेक्सन कमान्डर थियो दुइटै त्यहाँ त्यो भयो।
एकै ठाउँमा शहीद हुनुभयो।
अनि प्रकाश भन्ने चाहिँ उसको घोडा गाउँको त्यो मान्छे निधारमा गोली खाएर पनि लास्टसम्म लडेछ त्यो मान्छे होइन।
श्रीमान श्रीमती।
अनि त्यहाँदेखि लास्टसम्म लडेर पछि चाहिँ लडाइसकेपछि बल्ल बेहोस भएर ढलेर अनि त्यहाँदेखि ल्याउँदा ल्याउँदै मऱ्यो। अनि त्यो तर हेड इन्जुरी हो त्यो, उसको टाउकोमा गोली छिरेको। त्यस्तो चाहिँ त्यस्तो अद्भुत बहादुरीहरू त्यहाँ देखिए। अब अर्को के भयो भन्दाखेरि गोलीगट्टा त बाफ्रे बाफ्रे कति हो कति, अब के हुन् के हुन् त जे पनि एके के अरे ऊ 81 नै 4वटा कब्जा भएको होइन।
गाडीको गाडी, हतियार पनि गाडी गाडी। हजुर,
रकेट लन्चर भयो, स्नाइपर भयो, जिपिएमजी भयो, एमएमजी भयो, एलएमजी भयो, अनि कति 47 स्थान कति त चाहिँ एसएमजी नै थियो होइन। सबै अनि हतियार त मतलब चाहिँ अब गोलीगट्ठा त बाफ्रे कति हो कति हो सबै चाहिन्छ भनेर हामीले सबै हाल्यौँ के होइन, नचिनेर पनि
त्यत्रो हतियारलाई पराजित गर्ने त्यो पनि के अरे राइफलले के, यो चाहिँ केले काम गर्यो हो त्यस्तो तपाईँहरूको
होइन। यसको छापामार शैली, छापामार शैली के भन्दा उनीहरूले अपेक्षा गरेका के भन्दा रोल्पा रुकुममा हान्लान् भनेर भव्य तयारी गरेकै हुन्, दाङमा हान्छन् भन्ने थाहा थिएन।
त्यो शैलीले काम गर्यो?
हो हो हो।
तयारी पनि थिएन, त्यति घेराबेरा पनि धेरै थिएन नि त, एक लाइन तार मात्र थियो, एउटा मतलब टनेल र बङ्करहरू पनि सीमित थियो होइन, बेस यहाँ थियो। उनीहरूले के भन्दाखेरि यहाँ चाहिँ त यिनी छापमा यिनीहरूले गर्न सक्दैनन् भनेर कम आँकेको, युद्ध अनुभव पनि कमजोर भएको उनीहरूको, केन्द्रीय प्लान पनि नभएको, त्यसैले के भन्दाखेरि उनीहरूलाई हामीले चाहिँ त्यो के भन्दाखेरि त्यो प्रभावी भएन, त्यो चाहिँ भयो।
हजुर।
अनि यसरी चाहिँ हामीले के भन्दाखेरि दाङको पहिलोचोटि चाहिँ त्यसरी चाहिँ सफल पार्यौँ।
अब गोली गत्था लिएर जानुपर्ने भयो होला, त्यत्रो कसरी लानुपर्ने भयो?
18वटा ट्रकमा लाइन,
18वटा।
हाम्रो साथी त अघिल्लो छ, म त रेयर ग्रुपमा थिएँ, हिँडेरै गएँ, अघिल्लो ग्रुपहरू त बस चढेर गएँ नि त। अनि पछि भन्थ्यो अरे कि यो माओवादीले कसरी लगाएको यो ट्रक र चाहिँ बसहरू, यो कोइलाको बाटो त सबभन्दा खतरा।
फेरि ऊ लाइट नबालेर लगेको थियो त्यो बत्ती नबालेर होइन।
त्यो त होइन, त्यो त होइन, अब राति राति त भयो होला। अब त्यतिखेर के भयो भन्दा हाम्रो चाहिँ घाइतेहरू यहाँबाट रामपुरतिर सप्लाई भयो, घाइते र अब सबहरू चाहिँ व्यवस्थित खालको थियो। अनि माथितिर जाँदाखेरि हाम्रो के भन्दाखेरि त्यतिखेर मजदुर भन्ने थियो होइन, यातायात मजदुर, त्यो साथीहरू चाहिँ अब मजदुर साथीहरू चाहिँ के भन्दाखेरि अब त्यहाँसम्म लैयो, सिडिओ साहबहरू पनि त्यहाँसम्म लैयो होइन।
हजुर।
अनि त्यहाँ कब्जामा गरेर त्यहाँ उसमा दहबनबाट छोड्यो हो नि त, हाम्रो फर्मिङ पोइन्ट दहबन थियो नि त।
ए कब्जामा नि त्यहाँसम्म? ए
अनि त्यहाँदेखि दहबनबाट छोडेर अनि हामी चाहिँ आफ्नो आफ्नो बाटो लागेको। दहबन हाम्रो लास्ट उसमा चाहिँ फर्मिङ पोइन्ट के अरे ऊ त्यहाँ भित्र के अरे त्यहाँ चाहिँ लास्ट चाहिँ उस हाम्रो त्यहाँ थियो, त्यहाँबाट हात हतियार सबै चाहिँ वितरण गरेर।
भोलिपल्ट हतियार त के के भएको थियो होला नि।
अब हतियारको कुरा त अब छोड्नु न, अब एलएमजी उ गरेर चलाउन नसक्ने होइन, अनि त्यसपछि उठाएर हिँड्नु पर्ने, जिपिएमजी त झन्
उठाएर हिँड्नु पर्यो होइन? त्यत्रो कसरी लिएर हिँड्नुभयो त? त्यत्रो हतियार भयो, गोली गत्था भयो,
होइन क्या, अब बोक्न सक्ने एलएमजी जतिको बोक्यौँ, अरूहरू त सबै गाडीमा नि।
जस्तै हो माथि गाडी नपुग्ने ठाउँदेखि।
रकेट लन्चरको के अरे उसको 81का सेलहरू त्यहाँबाट त जनता लगाएर रातारात बोकेर अनि वतिरबाट पतिर मलछापुरले उसारे जस्तो गरायो त। त्यसपछि अनि केही त कब्जा पनि भयो, केही चिजहरू जनताले चिनेनन्, फालिदिए, जस्तो 81को चाहिँ बेसहरू फालिदिए, के काम यसको त यो फलामको दल्लो भन्ने कुरो भयो होइन, त्यसो भयो।
हो
अनि त्यहाँ
त्यही गोली गत्थाले पछाडिको लडाइँहरूलाई एकदम राम्रो काम गर्यो।
हाम्रो लगभग जुम्लासम्मको कारबाहीलाई भ्यायो त्यसले त्यतिखेरकोलाई।
त्यत्रो वेपन्स रहेछ त्यहाँ होइन गोली गत्था एम्युनेसन।
एमुनेसन धेरै होइन, लडाइँ हतियार पनि सबभन्दा धेरै कब्जा भएको त्यहीँ हो, भेराइटी पनि सबभन्दा धेरै त्यहीँ हो। त्यो हतियारहरू त हामी त पछिसम्म चलाउन जानेन नि त, त्यसका त किस्सा छन् धेरै। होइन, ट्विन्स मोटर चाहिँ हाम्रो यो के अरे नुन हाल्ने ढुङ्ग्रो जस्तो के हो भन्थ्यौँ, यो के के छुट्यो क्या हो भन्थ्यौँ, होइन रहेछ ऊ पुरै रहेछ यार होइन, त्यसमा के हाल्ने हो त्यो पनि थाहा छैन।
पछि कसरी सिक्नुभयो त?
अनि पछि यसो भयो, अब होइन रिटायर भन्दा नि यसो भयो, एकजना 81 बाहेक अरू चाहिँ एकजना विशाल भन्ने हुनुहुन्थ्यो, नेपाल आर्मीमै आर्मरमा काम गरेका साथी रहेछन् सुर्खेतका, पछि उनी चाहिँ बेनीमा शहीद भए।
आर्मीहरू रिटायर आर्मीहरू थियो होला।
अनि तिनले चाहिँ सिकाए, तिनले सिकाउँदाखेरि अनौठो भयो नि त,
पुरै हतियार सिकाउनु भयो उहाँले?
सबै हतियारहरू प्रायः पछि त हामीले हतियार तालिमका पनि फेरि ऊ राख्यौँ नि त, अनि छुट्टै तालिमहरू राख्यौँ नि त।
हजुर।
त्यसपछि उहाँले चाहिँ दैलेखमा हामीले अछाम आक्रमण गर्नुभन्दा पहिला दैलेखमा उहाँले सिकाउनु भएछ भने रकेट लन्चर हाम्रो साथीले अगाडिको चाहिँ लन्चर बोका हालेर हिँड्ने रहेछन्, पछिबाट त्यसलाई उडाउने हुन्छ नि फेसेबल, त्यो त रहेनछ, बिना फेसेबल पो हिँडाल्दो रहेछ होइन, यो त देखाउने मात्र भएछ। पछि चाहिँ के भन्दाखेरि यहाँ आएर स्टोरमा खोजेर यस्तो जात हुन्छ अरे भनेर लगाएर अनि त्यहाँदेखि रकेट लन्चरको हामीले पहिलो चाहिँ के भन्दाखेरि फेरि प्रयोग चाहिँ जुम्लामा गऱ्यौँ, दुईवटा भाइहरू गएर। अनि त्यहाँदेखि हामीले त अब सुरुमा त नपट्याएकै त हो नि, अनि जुम्लामा गएर आर्मीको चाहिँ बङ्करमा साँझ साँझ थोक्ने बेलामा त रातभरि गाईको गोठमा लुकेर होइन, दिउँसोभरि गाईको गोठमा लुकेर साँझपल्ट हान्ने बेलामा सबैसम्म गरी गऱ्यो। अनि यहाँ त आक्रमण गऱ्यो भने चिच्याकोलो मचिएर अनि त्यहाँदेखि गएको त भस्मै पार्यो भनेपछि अनि त्यहाँदेखि त्यसै अनि त्यहाँदेखि बल्ल पछि चाहिँ के भन्दाखेरि त्यो भएको हो नि त। त्यसपछि हामीले के भन्दाखेरि फर्मेसनले प्रयोग गरेको पहिलोचोटि कहाँ हो भन्दा त्यो चाहिँ ट्रायल भयो, त्यसपछि हामीले अछाममा प्रयोग गऱ्यौँ।
धेरै रोचक अनि यो कथानक जस्तो र एकदम सत्य हिस्टोरी छ, खास गरेर माओवादी आन्दोलन, माओवादी विचार अनि अहिलेको लोकतान्त्रिक गणतन्त्र अथवा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पक्षपातीहरूलाई यो श्रद्धा गर्ने, सम्मान गर्ने एकदमै ठाउँ छ। दाइलाई पनि हाम्रो तर्फबाट झन् धेरै धेरै सम्मान छ। अब म तपाईँ चाहिँ घाइते कसरी हुनुभयो, तपाईँ घाइते भएको कुरा सुन्छु, मैले तपाईँको खासमा इन्टरभ्यू पनि सुनेको थिएँ।
अब यसमा के छ भन्दाखेरि घोराएपछि हामीले के भयो भन्दाखेरि अब पछि चाहिँ हामीले थप आक्रमणहरू गऱ्यौँ।
रातेमाथीमा असफल भयौँ, कपुरकोटमा असफल भयौँ।
हजुर।
यता चाहिँ घोराइमा सुतिया सेना आक्रमण गर्ने भन्ने भयो। त्यसपछि हामीले केन्द्रित गरेर एक ठाउँ आक्रमण गर्ने भन्ने भयो।
हजुर।
त्यो हामीले चाहिँ के भन्दाखेरि त्यतिखेर हाम्रो कमान्डर साहबहरूले के भन्नुभयो भने दैलेखमा आक्रमण गर्ने भन्नुभयो र दैलेख गएर हामीले चाहिँ सर्वे गऱ्यौँ, बैठक बस्यौँ, अलिक गम्भीर बैठक बस्यौँ।
हजुर।
हामीले के भन्यौँ भन्दाखेरि दैलेखमा अहिले हामीले आक्रमण गर्दाखेरि हामीले हार्यौँ भने निकै ठुलो चाहिँ क्षति हुन्छ, के अरे समस्या हुन्छ, त्यस कारण हामीले अहिले नहार्ने लडाइँ लड्नुपर्छ भन्ने कुरा गऱ्यौँ।
हजुर।
त्यस पछाडि के भन्दा हामीले त्यतिखेर के भन्दा त्यसो भए सबभन्दा सानो सेना कहाँ छ भन्दाखेरि अछाममा छ भन्ने कुरा भयो। त्यस प्लाटुन मात्र छ भन्ने कुरा भएपछि हामी चाहिँ के भन्दा अछामका लागि गयौँ। हामी दैलेख केन्द्रित भएको थाहा पाएर दैलेखमा भयङ्कर अपरेसन चलायो। अनि हामी त्यहाँबाट फेरि कालीकोटमा केन्द्रित भयौँ। कालीकोट केन्द्रित भएपछि कालीकोटमा के भयो भन्दा ल यहाँ आउनु लाग्यो भने कालीकोटभरि चाहिँ सुरक्षाकरणतिर लाग्यो। हामी सुलुक्क गएर के गर्यौँ भने अछाममा आक्रमण गऱ्यौँ। अछाम आक्रमण गर्दाखेरि त्यहाँ चाहिँ के थियो भन्दाखेरि हामी गइरहेको कुरा चाहिँ अब त्यो लाइन लस्कर गएर गएको कुरा त अब थाहा हुने भइहाल्यो। तर बाहिरबाट फेरि के भन्दाखेरि सपोर्ट गरेर तत्काल चाहिँ फेरि सपोर्ट गर्न सक्ने स्थिति त भएन।
हजुर।
अछाममा फेरि हामी जहाँबाट गयौँ त्यहाँबाट जाँदाखेरि हामी दिउँसै जानुपर्ने के, अनि त्यहाँदेखि 2 बजी कि 3 बजीतिर हिँड्यौँ हामी, ए खोलाबाट लावा लस्कर।
ए त्यति टाढाबाट हिँड्नुभयो तपाईँहरू नि?
हामी चामण्डौ भन्ने ठाउँबाट त्यहाँको चाहिँ तल खोलामा चाहिँ बास बसेका थियौँ जङ्गलमै, त्यहाँबाट चाहिँ अब भ्याइन्न भनेर अनि गएको। आक्रमण रातिको 1 बजी थियो, तर चाहिँ हामी हिँड्दाखेरि त्यहाँ त्यतिखेरबाट हिँडेका थियौँ, निकै लामो चढाइमा थियो हामी होइन। अनि त्यस पछाडि अब फर्मेसनमा त कोही बिस्तारै हिँड्छन्, कोही त दौड्या दौड्या, अघिल्लो बिस्तारै हिँड्छ, पछिको त दौड्या दौड्या आन्द्रै चुन्दिने जोरसँग दौडिनुपर्छ नि त।
हजुर।
त्यसपछि त्यहाँ बसी हामी चाहिँ के भन्दा त्यहाँ गयौँ र त्यहाँ के थियो भन्दाखेरि आर्मी माथि थियो, आर्मीको कमान पासाङ आफैले लिनुभएको थियो। प्रहरीको तर्फ चाहिँ के थियो भन्दाखेरि त्यहाँको चाहिँ आक्रमणको कमान चाहिँ मलाई दिएको थिए। त्यहाँ साँफे बगरमा नै आक्रमण भएको थियो, त्यहाँ चाहिँ उसले कुबेरले आक्रमण गरेका थिए।
हजुर।
अनि त्यसपछि हामीले सेना जितेपछि जित्या जस्तो हुने भयो, प्रहरी जितेर जित्या जस्तो नहुने भयो। त्यसपछि म तल सानो कमान्डर अनि तलको फोर्समा परेँ, तर फोर्स त्यहाँ के थियो भने 250-300 कति फोर्स थियो। अनि त्यसपछि त्यहाँ के भन्दा हामीले आक्रमण गर्ने बेलामा चाहिँ के भयो भन्दाखेरि अब पहिलो त हाम्रो घेरा चाहिँ टाइट गर्नुपर्ने थियो। त्यहाँ अलिकति